नेपाली राष्ट्रिय टिमको कप्तानी सम्हाल्दै गर्दा कस्तो अनुभूत गरिरहनु भएको छ?
होइन, अब अलिकति अब डिफ्रेन्ट त भइहाल्छ। अब झन् त्यसमाथि पनि अब भनौँ न नेपाल टिमको अब नेपालकै होइन अब क्रिकेट टिमको अब नेसनल क्याप्टेन हुनु भनेको अब गौरवको कुरा पनि हो। अब त्यो सँगसँगै अब धेरै प्रतिक्रियाहरू पनि आए होइन, त्यसले गर्दाखेरि एउटा भनौँ न अझ थप जिम्मेवारी महसुस भएको छ।
जस्तै 10 वर्षदेखि उपकप्तानको भूमिका निभाउनु भएको, अब कप्तानको भूमिका निभाउँदा टिमलाई कसरी अगाडि बढाउनुहुन्छ?
अनि उपकप्तान हुँदाखेरि पनि अब उद्देश्य चाहिँ त्यही थियो, अब टिम सँगसँगै गएर अब हामी ओडिआई स्टेटसदेखि लिएर हामी वर्ल्ड कप क्वालिफिकेसनदेखि लिएर त्यो सोचमा अगाडि बढिरहेको थियौँ होइन। अहिले पनि त्यही हुन्छ।
3 वर्षदेखि क्यान निलम्बन फुकुवा भएको छ र नेपालले ओडिया स्ट्याटस पनि पाएको छ। यसलाई कायम गर्नलाई के गर्नुपर्छ र अब कसरी अगाडि बढाउने हाम्रो योजना रहन्छ?
होइन, अब त्यही त्यसको लागि त अब गेम जित्नै पर्छ होइन। अब साइकल चाहिँ अब फेब्रुअरीदेखि स्टार्ट भइरहेको छ। अब त्यो फेब्रुअरीदेखि स्टार्ट हुँदाखेरि अब हामी सम्भवतः अब टप टिमै हुन जरुरी छ होइन। त्यसपछि क्वालिफिकेसन्सको कुराहरू आउँछ, वर्ल्ड कप क्वालिफिकेसन, जसले गर्दा फेरि ओडिआई स्टेटस चाहिँ कायम राखोस् भन्ने हाम्रो फर्स्ट योजना भनेको चाहिँ त्यही ओडिआई साइकलमा चाहिँ हामी कसरी टपमा रहने अनि त्यसपछि चाहिँ क्वालिफिकेसनमा जाने, क्वालिफिकेसनमा वर्ल्ड कप क्वालिफाईको लागि फाइट गर्ने होइन, त्यही कुराहरू नै छ होइन। अब यही यसैको लागि चाहिँ अब एज अ होल टिम नै अब एकजुट भएर उद्देश्यको साथ बढ्नेछ।
कतिको प्रेसर सामना गर्नुपर्छ जस्तो लागेको छ?
होइन, अब रेस्पोन्सिबिलिटी त अब बढेकै हो होइन। अब त्यसमा अब अझ क्याप्टन भएपछि डिरेक्टली अब अलि बढ्छ नै होइन। अब उपकप्तान हुँदाखेरि पनि एउटा रेस्पोन्सिबिलिटी त थियो नै होइन। अब सबैभन्दा चुनौती भनेको एज अ प्लेयर नै हो होइन। अब ग्राउन्डमा उभिँदाखेरि चाहिँ हामीले गेम भनौँ न जित्ने खालको गेम प्रस्तुत गर्न जरुरी छ। अब एउटा त्यो नयाँ नयाँ ढङ्गले अगाडि बढ्दाखेरि त्यो एउटा प्रेसर त रहन्छ नै, अब अपर्च्युनिटी पनि रहन्छ त्यो सँगसँगै होइन। अब त्यही अब अगाडि कसरी बढ्ने होइन, एज अ टिमलाई लिएर चाहिँ जित्ने टिम चाहिँ कसरी बढ्ने भन्ने एउटा चाहिँ जिम्मेवारी अझ थप बढेको छ।
अब जस्तै हाम्रो विक पोइन्ट भने ब्याटिङ हो होइन, तपाईँ ब्याट्सम्यान पनि हुनुहुन्छ, कसरी इम्प्रुभ गर्न सकिन्छ, के कस्तो गर्नुपर्छ जस्तो लाग्छ?
एकदम अब हामी जसरी हामी अब ओडिआई साइकलबाट अगाडि बढिरहेछौँ, ओडिआई अबबाट क्वालिफाईको लागि वर्ल्ड कपको लागि भनेदेखि हामीलाई अझ धेरै भनौँ न कम्पिटेटिभ गेमको एक्सपोजर्सहरू चाहिएको छ होइन। अब प्लेयर्सहरूलाई, किनभने अब टिममा धेरैजना प्लेयर्सहरू नयाँ नयाँ प्लेयर्सहरू पनि आइरहेको छ। नयाँ नयाँ प्लेयर्सहरूको लागि चाहिँ एक्सपोजर, अब एक्सपोजर भन्दैमा अब हाम्रो यहाँनिर डोमेस्टिक क्रिकेटले मात्र अहिले सबै कुरा पुग्छ भन्ने, प्लेयर्सलाई पुग्छ भन्ने अहिले भइसकेको छैन। त्यसले गर्दा इन्टरनेसनल्ली अब एक्सपोजरको खाँचो छ। त्यसले त्यो गर्दाखेरि चाहिँ ब्याटिङ पनि इम्प्रुभ हुँदै जाने हो जति धेरै म्याच एक्सपोजर हुँदै जान्छ भनेदेखि। अब हामी एकैचोटि भनौँ न ठुलो म्याच खेल्छौँ, त्यसपछि हामीसँग घरेलु संरचना पनि छैन, एटलिस्ट भनौँ न घरेलु संरचना पनि छैन र कोही प्लेयर्स कहीँ ठुलो लिगहरू खेल्न पनि जाँदैन। सो भनेपछि त्यो म्याच इनएक्सपिरियन्सले गर्दाखेरि ब्याटिङमा चाहिँ अलिक समस्या परिरहेको छ होइन। अब त्यो छिट्टै नै अब भनौँ न त्यसलाई पनि एउटा अब क्यान पनि आइसकेको छ लक्किली, जसले गर्दाखेरि चाहिँ उहाँहरूसँग बसेर उहाँहरूले पनि एउटा कार्ययोजना त अवश्य बनाइराख्नु भएको होला, मिलेर चाहिँ अब यो समस्यालाई पनि कसरी सल्झाउने हामी अगाडि बढ्नेछौँ।
यो क्यानले क्रिकेट विकासका लागि के गर्नुपर्छ र सरकारको तौरबाट पनि के कस्तो गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
होइन, अब क्यानले विकास गर्नलाई अब मैले धेरै भनिराख्नुपर्छ जस्तो लागेन, किनभने क्यानमै आफै दक्ष भएको व्यक्तित्वहरू अब पहिलेदेखि क्यानमै काम गरिरहेको व्यक्तित्वहरू हुनुहुन्छ होइन। अब खालि सजेसन चाहिँ के भने अब त्यही अब निस्वार्थ भावनाले डेभलपमेन्टको लागि चाहिँ अब ग्रासरुट लेभलदेखि गेमहरू धेरै, अब प्लेयर्सको प्रोस्पेक्टबाट हेर्ने हो भनेदेखि म्याचेसहरू धेरै होइन, घरेलु म्याचेसहरू जहाँ चाहिँ अब वर्षभरि चाहिँ एउटा प्लेयरले चाहिँ सिजन क्रिकेट खेल्न पाओस् होइन, अझ प्लेयर्सहरू एक्सपोजरको लागि बाहिर पठाइयोस् होइन, अझ कन्सल्टेन्टहरू धेरै बोलाइयोस् होइन। गेमको प्रोस्पेक्टमा चाहिँ, डेभलपमेन्टको प्रोस्पेक्टमा त अब उहाँहरूले पनि गरिहाल्नुहुन्छ जस्तो लाग्छ।
जस्तै अब तपाईँले यो उपकप्तान सम्हाल्दै आएको र पारसको यो पर्फर्मेन्स धेरै राम्रो थियो, एक्सपेक्ट गर्नुभएको थियो कप्तानको भूमिका निर्वाह गर्न पाउँछु भनेर?
होइन, थिएन। अब पारस भइन्जेलसम्म त अब मैले एक्सपेक्ट पनि गरेको थिएन, मलाई अब त्यो सोच्नुपर्छ जस्तो पनि लागेको थिएन, किनभने ऊ आफै पनि राम्रो टिमलाई लिड गरेर आएको थियो होइन, अब टिम पनि सही ढङ्गमा गइरहेको थियो। अब त्यसले गर्दाखेरि मैले कहिले पनि सोचेको थिएन कि अब भनौँ न म चाहिँ क्याप्टेन हुन्छु, म नेक्स्ट क्याप्टेन भनेर कहिले पनि सोचिनँ।
अब भविष्य के हो त नेपाली क्रिकेटको? तपाईँ नेतृत्वमा हुनुहुन्छ, के देखिन्छ भविष्य कस्तो हुन्छ होला?
अनि भविष्य त सुनौलो नै छ। अब भनौँ न 2023सम्म हाम्रो ओडिआई साइकल छ, हामीसँग क्रिकेट अझ धेरै छ होइन। अब क्यान पनि आइसकेपछि अवश्य अब घरेलु क्रिकेटहरू पनि अलि धेरै हुने भन्ने आशा गर्छु। सँगसँगै अब भनौँ न अब जुन खालको एउटा प्लेयर्सहरू जुन अहिले फेरि प्लेयर्सहरूको अहिले अब भनौँ न बढिरहेको छ, खेल्ने खेलाडीहरू आउनेहरू उहाँहरू पनि अब क्वालिटी स्किल्सवाला छ होइन। अब सबै कुराले हेर्ने हो भनेदेखि चाहिँ हामी एउटा राइट पाथमा छौँ। अब सबै तरिकाले सबैजना मिलेर एउटा भनौँ न र सही ढङ्गले त्यसलाई भनौँ न एनर्जीलाई चाहिँ त्यसमा राख्ने हो भनेदेखि चाहिँ पक्कै पनि नेपालको आउने दिनहरू चाहिँ एकदमै राम्रो छ।